Welcome back to my YouTube channel. देख्न सक्नुहुन्छ म कहाँ भ्लग चाहिँ म धेरै पछि आइसकेँ होला। अनि म अहिले चाहिँ नेपाल छैन, म अहिले धेरै नै टाढा छु, इन्डियातिर छु। अनि अहिले चाहिँ हामी के गर्नु जानु लागेको छ यहाँ के अरे प्यान्टको फसलको त्यो चेन हाल्न जानु लागेको छौँ। अनि यहाँ चाहिँ एकदमै क्राउड छ कि बढी नै यहाँ हल्लामा चलिरहेको छ। अनि हाम्रो अगाडि समीर सर हुनुहुन्छ। समीर सर यता हेर्नु एक सर्ट यता तल हात हल्ला अनि हेऱ्यो के। अनि यहाँ चाहिँ एकदमै क्राउड छ क्या, यहाँ एकदम हल्ला भन्दा नि त गाडी उसको भेट छ। अनि आज चाहिँ हाम्रो दुईजनाको सँगसँगै छुट्टी परेको भएर नि हामी टाइम पनि ट्याक्क मिलेको छ, त्यही भएर हामी जानुपर्ने हुन्छ। यहाँ छ त्यहाँ प्यान्ट अब देखाउने मैले त्यो टप्प हिँड्छु, अहिले चाहिँ नदेखाउँ। अहिले चाहिँ हामी यहाँ नेपाली दाईको ठेक्कामा चाहिँ नास्ता खान आएको छौँ है। अनि नेपाली दाईको यही भइसक्यो। अनि अर्को नेपाली दाईको त होइन, त्यहाँ चाहिँ एउटा दाई काम गर्नुहुन्छ। यहाँ नेपाली दाईहरू यहाँ हुनुहुन्छ, आफ्नै ठेका खोलेर बस्नुभएको। अनि त यस्तो लाग्छ कि राधै बसे जस्तो लागेको छ है। खै चाहिँ म सिनेमेटिक गर्छु फेरि खुट्टा हलाएर आइदिएँ, देख्न सक्नुहुन्छ। अनि अरू यता पछाडिको वातावरण चाहिँ एकदम अलिक फोहोरै जस्तो लाग्यो मलाई है। अरू चाहिँ सबै ठिक छ। अब अहिले चाउमिन आएपछि देखाउनेछौँ। चाउमिन हाम्रो यहाँ बन्न रेडी हुन लागेको छ है। हाम्रो डिसको सुविधा भइसकेको छ पुरै। अब हामी खाना पर्ने हुन्छ है यहाँ। मैले एक चम्मच चाहिँ खाइसकेँ, तर बवाल लाग्यो मलाई चाहिँ। कति टेस्टी छ, टेस्ट चाहिँ बवाल छ है। यत्तिको राम्रो पाउनु भनेको यत्तिको स्वादको त फाइभ स्टार होटलमा पनि त्यस्तै हो क्या।
30 रुपियाँको त 30 रुपियाँको।
कति रुपियाँको रे? 30 रुपियाँको बास। सस्तो चिज तर अलि राम्रो र फ्रेस खाना चाहिँ यहाँ आउन सक्नुहुन्छ। हजुर इन्डिया हुनुहुन्छ, पन्जाब होसियारपुर है यहाँ चाहिँ। हामी चाहिँ अहिले चाउमिन खाएर पनि अहिले आफ्नो यो प्यान्ट सिलाउनेतिर हामी जाँदैछौँ है। अनि अहिले चाहिँ हामी गल्लीको बाटो आइसकेको छौँ। अहिले चाहिँ हामी बहुत अलि यो बाटो चाहिँ मलाई अहिले थाहा छैन, एकचोटि म आएको थिएँ यो बाटो, अनि त्यहाँबाट चाहिँ मलाई थाहा भएन।
मलाई थाहा कि हराउँदैन मलाई थाहा कि हराउँदैन।
यसलाई थाहा छ रे, हराउँदैन भनेको छ के अरे। अब खै हेरौँ, अब भरोसाले हिँड्नेछ। कतै गइएर फेरि त्यही चाउमिन खाने ठाउँमा नपुग्न नपरोस् त्यही भन्न चाहन्छु। र इन्डियामा चाहिँ यस्तो यो बाटोहरू यस्तो यस्तोमा सिलाउँदैन क्या, अलि अलगै ठाउँ छ है। अब हामी यस्तो गल्ली कता कता फेरि गल्ली गल्ली यता नि अर्को गल्ली छ, यता नि गल्ली, यता नि गल्ली, यता नि गल्ली, सिधा कन्फ्युज हुने बाटो चाहिँ अलि यो छ, अरू त्यस्तो केही पनि छैन। गर्मी चाहिँ यहाँ चाहिँ नेपालमा भन्दा धेरै नै छ। स्टार्टिङमा नि अहिले गर्मी चाहिँ तापक्रम।
बिहानको घाम त 48 डिग्रीबाट बल्ल सुरु हुन्छ।
अनि मैले आज उसो घामको तापक्रम हेरेको यहाँ पन्जाबमा चाहिँ कति रहेछ भने होसियारपुरमा 42 चाहिँ रहेछ है नर्मल्ली है स्टार्टिङमै के भनेपछि। यहाँ चाहिँ मैले सुनेकोसम्म चाहिँ 55 डिग्रीको घामको हुन्छ अरे। अब त्यो अझै आउनै बाँकी छ गर्मी चाहिँ। अहिले त टेलर हो, लाइन जाने बित्तिकै त कस्तो हुन्छ भनेपछि ठ्याक्कै त्यो आगोको छेउमा त्यो भट्टीमा बसे जस्तो हुन्छ यो गर्मीले रुममा। त्यस्तो भन्न चाहिँ यो त कहिले घर होइन र यार, यस्तै पुरानो छ यो त लास्टै। सो गाइज हामी चाहिँ बाटो भन्दा नि एउटा कुरा यो सिलाउने बेला चाहिँ अब यहाँ पहिला सिलाउने ठाउँमा खोज्यो तर हामीले पाएनौँ। म चाहिँ कन्फ्युजै भएँ, दुई तिनवटा गल्ली हामी गयौँ तर हामी मैले पाएन कि मैले बिर्सेँ है।
हामीले पाएन है, तैँले नपाएको।
कता कता मैले कन्फ्युजै भएँ। अनि त्यही भएर अहिले अब हामी आफ्नो रुमतिर जाँदैछौँ, तर गल्लीबाट रुम पनि जाने फेरि कतै अरूको रुममा त नपुग्ने कि भन्ने डर छ है। त्यस्तो हाम्रो अहिले यो चाहिँ अहिलेको लोकेसन चाहिँ हामीलाई थाहा छ कि हामी कहाँ कहाँ हो के के हो। यहाँ नै हामीले चार्जरहरू लिएको यहाँ।
आइफोनको ग्लास हाल्यो भने त्यहाँ पाइन्छ के अरे, मस्त 100 रुपियाँको ठ्याप लाग्छ 80 रुपियाँमा पो हुन्छ कि पावर त।
अनि अहिलेको यताको माहौल चाहिँ यस्तो छ। अनि 8:30 बज्न लागिसक्यो होला, तर यता चाहिँ उज्यालै छ कि। कति बज्यो?
8 9:45 भयो, 7:45 भयो।
आठ के अरे 7:45 भइसक्यो। तर नेपालमा भन्दा चाहिँ इन्डियामा चाहिँ अलिक ढिलो त्यो घाम के अरे निप्छ कि यहाँ चाहिँ अलि त्यो ठिक छ एउटा चिज चाहिँ। अनि गर्मी चाहिँ ला गर्मी औडै गर्मी हुने, म त हुन त फर्स्ट टाइम आएर होला, गर्मी चाहिँ मलाई लास्टै गर्मी लाग्यो है।
पछाडि
अनि यता हाम्रो सर फेरि दुईचोटि आउनुभयो होइन, दुईचोटि होइन, इन्डिया के कुन ठाउँले एउटा?
हरियाणा।
हरियाणा। तिमी पन्जाब पर्छ?
ए नजिक नजिकै हो, 7-8 घन्टा लाग्छ, त्यो 7-8 घन्टा लाग्छ।
ए भनेपछि नजिक नजिक रहेछ। ए 7-8 घन्टा धेरै टाढा रहेछ। अनि यहाँ चाहिँ मन्दिर रहेछ, ठिक छ ठिक छ। अनि अरू चाहिँ के भन्दाखेरि अब यताको फेरि यताको छुट्टै भाइब्स लेख्दाखेरि यता हरिया हरिया देखेर चाहिँ अलिक कताको भाइब्स आउँछ भने चाहिँ
यता आउनेहरूले बाहुनहरूको बारीको
बाहुनहरूको बारे त्यस्तो हो ऊ छैन कि, तर यता रुख देख्न गाह्रो छ है। यो चाहिँ अलिक कमै देखिन्छ रुख चाहिँ धेरै यस्तै यस्तो होला। यहाँ भएको रुखहरू पनि के अरे आफ्नो जसको जग्गामा पऱ्यो त्योमा लगाएको रुखहरू होला क्या होइन, मात्रै भयो। यहाँ त्यस्तो देखिनु खेत रे के, खेत पनि यति थोरै हुन्छ।
यत्रो त बिहाड गरेर राख्छ
अनि यार अन्त अझै कस्तो थुप्ता छ यहाँ, यो साग ऊ साग भनेर के भन्नु त नि, गाह्रो छ गाह्रो छ। अनि यता अब यता हेर्न सक्नुहुन्छ फेरि यहाँ फेरि कस्तो यो अन्त पन्जाब एरिया त्यस्तो छ न, जस्तै हामीले केटीहरूको भिडियो सिडियो अरूको अनुहारमा भिडियो गऱ्यो भने हामीलाई काम लाग्दैन र
काटिदिन्छ यत्रो तरबार
काटिदिन्छ तरवाल लिएर। यो वार्की पार यहाँ भनेको तरवाल हुने हो, वार्की पार यहाँ हुन्छ एकदम तरवाल। अनि नेपालमा चाहिँ केटाहरू चाहिँ किनकि कस्तो हुन्छ भने चाहिँ बुलेटको सोख हुन्छ नि त, बुलेट देख्न यहाँ यस्तो बुलेटको भ्यालु छैन है, बस भ्यालु छैन बुलेटको केही छैन यहाँ। के अरे एकदम भ्यालु भने
अड्डाएको कि फालेको
बाइक पनि धराएको छ। ठिक छ, अब हामी रुम पुग्न लागेको छौँ है। हामी रुम पुग्नभन्दा अगाडि हामी सायद मरिन्छ जस्तो लागिसकेको थियो भर्खरै, स्कुटीले है हान्ला जस्तो गरेको थियो, तर हानेन, मलाई एकदम सफल भएन, त्यो चाहिँ बचिरह्यो। अनि धेरै धेरै पछि भएर नि एउटा बोल्न पनि सकेको छैन। ओ फोन आयो यार। हामी चाहिँ अहिले आफ्नो रुममा आइसकेको छौँ है। अब हाम्रो रुम जाने चाहिँ स्ट्रेट है, यो रोड क्रस गर्नु पऱ्यो, स्ट्रेट जाने। अनि जस्तै अब हामीले काम गर्ने चाहिँ ऊ त्यो छ नि यो the state house हो त्यो है। अब हामी यो चाहिँ मेन रोडै भनौँ, यो होसियारपुरको चाहिँ मेन रोडै हो। अब हामी रोड क्रस गर्नुपर्ने हुन्छ। अनि म चाहिँ एकचोटि यहाँ लिप गार्ड किन्न गएको थिएँ, यहाँ चाहिँ केटीको चिपस्टिक देखायो मलाई। चिपस्टिक देखाएर चाहिँ पैसा कति हो भन्दाखेरि 170 रुपियाँ जति भन्यो। त्यसपछि हामी केही नबोलिकन हामी बाहिर निस्क्यौँ है। अनि किनकि यति महँगो हामीसँग यति औकातसम्म छैन महँगो किन्ने लिपस्टिक। लिपस्टिक भनेको लिप गार्ड के, लिप गार्ड त्यो चाहिँ चिपस्टिक भनेको नि त्यो लिप गार्ड जस्तै होइन, ओठ चिल्लो मात्रै बनाउने हो क्या हो के। अनि त्यही हो। अब के भन्ने, अब हामी एकचोटि म देखाइदिन्छु रुम चाहिँ। यही हो गल्ली चाहिँ, हामी आएको त्यहाँबाट सिधै हो। अनि ठ्याक्कै त अनि त हामीसँग काम गर्ने बडा सर हुनुहुन्छ यहाँ, हो प्रदीपको बाबा त्यहाँ हुनुहुन्छ। हामी फेरि किन जिस्काएको भने प्रदीपको जस्तो सकल भएर है, त्यसो त मजाक लिन भएन प्रदीपको चाहिँ त्यो बाबासँग हामी बस्ने। अनि हामी बस्ने घर चाहिँ यस्तो हो कि यहाँ छ कि यो स्टाफको लागि घर हो कि। यता समीरहरू सुत्छ त्यहाँ माथि चाहिँ। अनि हामी चाहिँ यता तल हो। चाहिँ चाबी चाहिँ ल्याएन कि है।
मन आइरह्यो होला नि,
ए म देखाइदिन्छु भित्रको माहौल पनि
मन आइरह्यो माथि।
देख्न सक्नुहुन्छ। यस्तो छ यहाँको माहौल। अनि अरू के भन्नु लाग्छ, अब भ्लग इन हाल्नुपर्ने हुन्छ। अनि यता ओ यो त अनि मेन कुरा यता हाम्रो मन्नु सर पनि हुनुहुन्छ है। अनि मन्नु सरले चाहिँ स्टोकमा चाहिँ हामीसँग के छ भने चाहिँ गिटार है, देख्न सक्नुहुन्छ, गिटारको व्यवस्था हुन्छ। मन्नु ए समीर एकसट गिटार बजाइदियो त। गिटार चाहिँ राम्रो बजाउँछ है, बजायो नि त्यो के हुन्न त्यो, एउटा रमाइलो टाइपको बजायो, एउटा खुब मलाई बजाइरहेको छ नि त, बजाएँ ल।
म बजाउनु
ए जस्ट एउटा फन्नी त हो नि, ल गर न एकछिन बजाइदिएन।
बजाउनु
अब यता रेडी हुनुहुन्छ हाम्रो सर गिटार बजाएर लागि। एकछिन बजायो के
चार्ज गरेको उसलाई 20% छ यार।
ल, केही भएन के भएन, एकछिन बजाइदिएन एकसट। अनि यहाँ चाहिँ सब आर्टहरू छ है। अनि मेरो म आउनुभन्दा एक दिन अगाडि चाहिँ मैले यहाँ चाहिँ आफ्नो युट्युबको लोगो अनि एउटा युट्युबको लोगो भयो, अनि एउटा आफ्नो ट्याग भइसक्यो गा भ्लग्सको।
त्यो आफ्नो चार्ज गरेर बस्यो, त्यही मलाई चार्ज
एकछिन उ गराइदिएन होइन, त्यहाँ झिनझिन झिनझिन भन्ने होला क्या। अब ऊ झिनझिन चाक बाँदरको रातो चाक यतिको चाहिँ।
हो, त्योभन्दा धेरै युज गर्नुहुन्न कि।
अनि के भन्नु लागेको छ, एउटा मेन कुरा चाहिँ हामी चाहिँ अब के अरे भ्लग त्यति उता आउँदैन के अरे, ठिक छ, के अरे भ्लग चाहिँ त्यति डेली त आउँदैन, किनकि मैले महिनामा छुट्टी पाउने भनेको के अरे 4 चोटि हो, त्यही भएर भने भ्लग आउँछ बिस्तारै बिस्तारै आउँछ। पहिलाको भन्दा चाहिँ कन्टेन्ट चाहिँ आइरहेको छ, त्यही हो। यस्तो छ क्या बस्ने ठाउँ फेरि यता पुरै चारैतिर गर्मी गर्मी हो, यस्तो गर्मी हुन्छ राति राति भएपछि हामी है माथि आएर मोबाइल चलाउने, गेम सेम खेल्ने, त्यही हो। अब यस्तो हो मेरो भ्लग, मैले भ्लगको बारेमा भन्छु नि त, मेरो फोन बिग्रेको थियो, अहिले फोन लिएर नि हो, अनि त्यही भएर भ्लग स्टार्ट गर्नु लाग्यो। केही छैन, अब बिस्तारै बिस्तारै भ्लग आउँछ मेरो, गा भ्लग्स अब एक्टिभ हुनेवाला छ र बिर्सिनु भएको छ भने नबिर्सिनु होला, किनकि अब फेरि गा भ्लग रिटर्न भइसकेको छ, कमब्याक नेभर कमब्याक है फेरि। त्यही भएर अब ल ल केही छैन, अब म फोन चार्ज गर्नुपर्ने हुन्छ। अब नेक्स्ट भ्लगमा भेट्नेछौँ हामी। Bye bye guys, see you again. अनि अरूभन्दा नि लाइक एन्ड सब्सक्राइब सेयर गर्नु पऱ्यो सक्दोसम्म। अनि नेपाल जानुभन्दा पहिला चाहिँ 1K पुग्नै पऱ्यो। लभली।